ल अनि यो छोडेर गयो क्या, यस्तो छ, सानो छ बच्चा बिचरा, अन्डा एउटा छेउमा छ, यसैको लागि हो त्यो, यसैबाट जन्मेको त्यो चाहिँ। अनि उसको चाहिँ एउटा सम्पत्ति भनाइको मतलब उसको सन्तान अर्को एउटा दाजुभाइ अथवा को थियो होइन, बिचरा त्यो चाहिँ कौवाले खाइदियो क्या। अचार, साग अनि यो घिउ अनि भात है त।
मर्न लागिसक्यो।
भगवान् हुनुभएको छ उहाँ। सो अनि अझै फेरि पनि पाल्नुपर्ने अवस्था आयो के, एकदमै अवस्था भनेको खोइ किन मलाई मात्र परि आउँछ कि अरूलाई पनि परि आउँछ यो। तर मैले चाहिँ अब माया गर्ने भएर पनि होला होइन, चराचुरुङ्गीलाई भनिहालेँ मैले।
छोडेर जान।
हो, अब नयाँ स्कुल पढ्ने? कुन स्कुल पढ्ने छोरी?
युरो किड्स।
युरो किड्स पढ्ने हो?
अनि फ्रेन्ड हुन हुन्छ।
हो, अब नयाँ फ्रेन्ड बनाउने हो छोरीले। बिचरा यसको के दोष त है, यसको के दोष, केही छ त दोष? आची गर्दै हेर्नु, आची गरेको एकदम राम्रो हुन्छ भन्छन्, आची गर्दै है। यत्रो छ, सानो छ हेर्नु न। 1 2 3 सेट गर्ने हो। बाबालाई मागेर ऊ हेलमेटै खसाल्यो। यो चाहिँ मम्मीको लागि स्पेसल मारवाडी भेज चाउमिन।
तिम्रो यति मेरो यता जुत्ता के के हो बाबा, कस्तो ब्याट होला।
के रहेछ यो?
तिम्रो त पुरै बर्गर खा कति घोप्टे हो तिमी त।
बर्गर खाएर मोमो खानु मान्छे।
ममा बर्गर खा सकेन तिमी, मन परेन? अरे खाएन भने अनि मैले जानेछु।
तपाईँहरू ज्ञानी भयो भने मम्मीले दिन्छ, तिमीलाई साइकल किन्नुहुन्छ। तपाईँहरू धेरै पढ, धेरै माया गर्नु पापालाई, अनि साइकल बल्ल किन्नु। काम गर्नुपर्छ, हल्ला गर्नुहुन्न, मम्मीलाई पेट्नु हुन्छ, त्यही भयो। Bye bye guys.
नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट साथीहरू होइन। मैले चाहिँ पकाइसकेँ भात, पकाइसकेँ मैले मिठो मिठो साग, अनि त्यसपछि दाल, अनि त्यसपछि अचार है। अब के भयो कसो भयो किन हजुरले किन पकाउनु पर्यो भनेर भन्नुहुन्छ भने मेघा म्याम चाहिँ भगवान् बन्नु भएको छ, भगवान् हुनुभएको छ। फेरि भगवान् भएको बेलामा त अब उहाँलाई काम गराउनु भएन, भगवान्लाई सबैले माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ। सो भगवान् बन्नु भएको छ मेघा म्याम। सो त्यही भएर चाहिँ मैले छोरीलाई पुऱ्याएर आएर सबै गराइसकेँ। अनि अब भने अर्को कुरो एउटा तपाईँहरूलाई के भन्न चाहन्छु भने फेरि पनि म चाहिँ अब एकजना कसैलाई पनि अझै फेरि पनि पाल्नुपर्ने अवस्था आयो के, एकदमै अवस्था भनेको खोइ किन मलाई मात्र परि आउँछ कि अरूलाई पनि परि आउँछ यो। तर मैले चाहिँ अब माया गर्ने भएर पनि होला होइन, चराचुरुङ्गीलाई भनिहालेँ मैले। हाम्रो यहाँ परिवारले बच्चा जन्माएको थियो, अनि एउटा चल्ला चाहिँ कौवाले खाइदियो, अनि त्यसपछि एउटा चाहिँ त्यत्तिकै छोडेर माउ चाहिँ भाग्यो क्या। अनि त्यो चाहिँ लगभग लगभग रौँ आइसकेको छ, हल्का हल्का कालो कालो भइसकेको छ, तर रौँ पुरै आएको छैन, अनि छोडेर गइसक्यो। अब उसलाई पनि हुर्काउनु पर्ने अवस्था आयो होइन। सो म देखाउँछु तपाईँहरूलाई के छ कस्तो छ भनेर है त। ल हेर्नु है, म देखाउँछु है। अब हेर्नु, एउटा यस्तो छ होइन, अनि त्यसपछि ल अनि यो छोडेर गयो क्या, यस्तो छ, सानो छ बच्चा बिचरा, अन्डा एउटा छेउमा छ, यसैको लागि हो त्यो, यसैबाट जन्मेको त्यो चाहिँ। अनि उसको चाहिँ एउटा सम्पत्ति भनाइको मतलब उसको सन्तान अर्को एउटा दाजुभाइ अथवा को थियो होइन, बिचरा त्यो चाहिँ कौवाले खाइदियो क्या। अनि माउ बिचरा डरायो होला, डराएर अनि छोडिदियो क्या। म फेरि यो जनावर चराचुरुङ्गी एकदमै धेरै माया गर्ने भएर होला कि मसँग योभन्दा पहिला बाँदर पनि आउनु भएको थियो, मभन्दा योभन्दा पहिला काल्चे कालो चरा पनि थियो होइन। अनि त्यसपछि अब हेर्नु त यो बिचरा, यसको के दोष त है, यसको के दोष, केही छ त दोष? आची गर्दै हेर्नु, आची गरेको एकदम राम्रो हुन्छ भन्छन्, आची गर्दै है। यत्रो छ, सानो छ हेर्नु न। अब यसलाई यत्तिकै छोड्यो भने त कौवाले खाएर मारिदिन्छ होइन। सो अब आजबाट तिमी हाम्रो घरको चुङ्ग्रो मुङ्ग्रो है त।
यसलाई म मिठो खुवाएर पाल्छु खै, सक्दो रहेछु कि सक्दिनँ। म यसलाई मजाको हुर्काउँछु, यति प्यारो छ हेर्नु। अब कसरी छोड्ने कि, छोड्न पनि मिल्यो त यसलाई, छोड्न मिलेन नि। हेर्नु न, सानो भर्खर त रौँ आउँदैछ होइन, अनि त्यसपछि अब के छोड्ने त। कौवा हेर्नु न माथि मडाइरहेछन् पुरा ऊ। ल एकैछिन राख, म तिम्रो लागि चारो बनाउँछु। चारो बनाएर अनि त्यसपछि हामी यस्तो अप्ठ्यारो ठाउँमा पाएको छ क्या फेरि पाउनु पनि। यहाँ चाहिँ सेफ हुन्छु भनेर चाहिँ गरेको थियो होला बिचरा, तर भएन सेफ। ल आजबाट हाम्रो घरमा नयाँ सदस्य थपिएको छ। ल खाना खाने बेला भयो। खानामा आज मैले भनेअनुसार नै ट्याक्क दाल, अचार, साग अनि यो घिउ अनि भात है त।
मर्न लागिसक्यो म।
भगवान् हुनुभएको छ उहाँ। सो मिठो मिठो घिउ सिउ हालेर भगवान्लाई हामीले सत्कार गर्दैछौँ।
के भगवान् हुनुभयो भने त?
भगवान् त भन्छन् त, भगवान् हुनुभएको छ भन्दैन त,
अनि पिरियड भएकोलाई भगवान् हुनुभयो भन्छन्, नछुने हुने भएको भन्दा
भन्छन् नि। त्यो नछुने अथवा भगवान् भगवान् हुन्छन्। यो चाहिँ मेरो लागि छ साग, अचार, भात, मुलाको अचार, दाल अनि घिउ।
पखालिन्छ।
साग राम्रोसँग पखालिएन रे, अब हेरौँ म खाएर पखालिएको छ कि छैन। म चाहिँ छोरी लिन आइसकेँ स्कुलमा। आज इक्जामको अन्तिम दिन, आजबाट सायद बिदा हुन्छ होला। 16 गतेबाट सुरु भएको थियो, 20 गते आज भनेपछि आज सकिन्छ अनि सकिने होला। अनि फाइनल रिजल्ट, त्यसपछि छोरीको यो अन्तिम स्कुल, त्यसपछि उनी अर्को नयाँ नजिकैको स्कुलमा पढ्छिन्। यो अलिकति धेरै टाढा भएको थियो। अब नयाँ सेसनबाट वैशाखबाट फेरि छोरीको स्कुल परिवर्तन हुनेछ। त्यहीँको युरो किड्समा पढ्दैछिन्, अब आउँछिन् होला। आइसकेपछि हामी जानेवालामा छौँ। आइज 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 बिस्तार। वे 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 वे। ल यहाँ आउने, यहाँ आउने।
बाबा बाबा
यो सक्यो आजबाट इक्जाम, अब बिदा, अब रिजल्ट कहिले?
हजुर, हजुर, रिजल्ट फेरि अर्को शनिबार मेसेज आउँछ नि।
रिजल्ट हस् हस् हस्। ल बिदा भयो छोरी।
अनि भोलि
यहाँ आउने, यहाँ यहाँ
युरो किस आउँछ भोलि त। अनि आन्टीलाई छोडेर जाने।
बिदा भयो हो। अब नयाँ स्कुल पढ्ने? कुन स्कुल पढ्ने छोरी?
युरो किड्स अनि फ्रेन्ड हुँदा हुन्छ
युरो किड्स पढ्ने हो? हो। अब नयाँ फ्रेन्ड बनाउने हो छोरीले,
होइन? अनि मेरो त्यसपछि म सब अनि युरो किड्स जाने अनि पढ्ने धेरै।
युरो किड्स जाने हो।
अनि
आज के के पिक्चर गराउनु भयो त आज?
के पनि गरेको छैन। अब के ड्रइङ गरेको छैन।
ड्रइङ के? म हजुरलाई अहिले घरमा गएर सरप्राइज दिन्छु नि।
के के
मसँग छ, मसँग छ हजुरलाई मनपर्ने
सरप्राइज भने के हो?
सरप्राइज भनेको भन्न मिल्दैन, डाइरेक्ट 1 2 3 सेट गर्ने हो। बाबालाई मागेर ऊ हेलमेटै खसाल्यो।
छिटो बाबा।
ल के ल छोरी, अब छोरीको लागि बर्गर रेडी हुँदैछ। कहिलेबाट हो खान्छु भनेको आज इक्जाम सकियोस् हो। आऊ यता आऊ, रेडी हुँदैछ कि छोरी? रेडी। ल छिटो आऊ, छिटो छिटो, जल्दी आऊ, जल्दी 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 आऊ आऊ, यता बस तिमी। गर्मी भयो यो खोल्ने हो? ल भयो ल भयो, अहिले एकछिन खोलौँ ल।
गर्मी।
हेर त त्यहाँ पहिला हेरेर त
ए खाऊ खाऊ, छिटो बर्गर खाऊ।
ठिक छ त। खाने के खाने? उसले आजबाट होइन कहिलेबाट हो बर्गरका बर्गर, बर्गरका बर्गर, बर्गरका बर्गर। आज इक्जाम पनि सक्यो अनि फेरि बाटोमा देखेर म बर्गर किनिदेऊ न बाबा भन्न थाल्यो। सो छोरीको इच्छा चाहना अनुसार उसले, मलाई लाग्छ उसले खाँदैन, खुब रहर गरेको, खुब खुब। ओहो, हेर्नु यहाँ रियाक्सन,
मलाई
आमामा रियाक्सन हेर्नु, रोक्नु, राख राख न। ल छोरीको बर्गर रेडी छ, म यसमा राखिदिन्छु ल।
यो लिस्य thank you भन।
Thank you.
तातो छ अहिले, सेलाई सेलाई खाने समात दुइटा हातले। रोख रोख, अहिले म खुवाइदिन्छु, रोख न त, खुट्टा लिएर खुवाइदिन्छु अहिले, रोख। यो चाहिँ मम्मीको लागि
के हो?
Special Marwari veg chowmein.
छ्या, चाउमिन पनि खान्छ मोमो।
चाउमिन खान्न?
बरु मोमो ल्याइदियो भने मिठो हुन्छ।
मोमो नै पाइएन कि, मोमो भेज पनि पाइएन।
भेज बर्गर नि पाएन।
यो है स्पेसल।
चाउमिन अचार
अनि यो अचार खाने छ कि छैन विचार?
छ।
यो अचार, यो लाउनुहोस् मामी। यति पनि ल्याइदियो भने अब केही पनि पाएको थिएन, यो झन् कुरेर वेट गरेर ल्याइदिएको मैले। भेज पाउन साँच्चीकै भनेको भेज भन्नाले फेरि कस्तो हुन्छ भन्दा भेज ल्याउँ भने पनि जुन चिकनमा अब जस्तै फ्राई चिजहरू फ्राई मोमो बनायो होइन, त्यही उसमा अनि आलु ल्याइदिउँ भने नि आलु हालिदिएको हुन्छ क्या, प्योर अलग्गै कराई चाहिँ नहुने के।
नखाऊ, नखाऊ।
कति ठाउँ खोजिसकेँ स्पेसल अब खोजेर अब राम्रो ठाउँतिर उता दरबार मार्गतिर अथवा ठुल्ठुलो ठाउँ नयाँ बानेश्वर तिनकुनेतिर त होला होइन स्पेसल ठाउँ चाहिँ, तर मैले कहिले पनि देखिनँ। सो ल्याइदिएको। कस्तो छ टेस्ट?
मिठो चाहिँ मिठो छ, मलाई मनै पर्दैन त्यो चाउमिन के हो।
तिमीलाई मन पऱ्यो यो? म खुवाइदिन्छु ल।
बरु मलाई पनि भेज बर्गर ल्याइदिए भए।
हुन्थ्यो नि ल्याइदिएको भए।
भेज बर्गर।
माटभरिकोमा त मोमो पनि भेज होइन त्यो।
कहाँनिरको माटनेरीको?
यो के छ भाँडा छ पिरो।
खाऊ खाऊ खाऊ। यो चाहिँ मेरो लागि, मेरो लागि होइन, मेरो लागि मोमो।
तिमीको यति मेरो यता जुत्ता के हो बाबा, कस्तो ब्याड होला।
पिरो अचार ल्यायो।
तिम्रो त पुरै बर्गर खा कति घोप्टे हो तिमी त।
बर्गर फालेर मोमो खानु लाग्छ।
मोमो बर्गर खा सकेन तिमी, मन परेन? अहिले खाएन भने अनि मैले जानेछ खुब बर्गर। मलाई थाहा थियो कि उसले त्यो ऊ हालेको हुन्छ सागसब्जीहरू, उसले खाँदैन, मलाई थाहा छ।
नखाँदैन सब।
त्यो बर्गरको रोटी खाऊ त भित्रको कस्तो मिठो हुन्छ हौ त्यो।
ल
लोभी।
यो पनि पुग्यो।
कति मिठो हुन्छ है बर्गर, मलाई त कस्तो मिठो लाग्छ।
तिमीले भेज बर्गर भनेको त
अनि यो भेज होइन नि त।
मोमोको स्वाद लागेपछि नि कहाँबाट हुन्छ
के भनेको तपाईँले? कस्तो खाइदिएको मेरो भनेको मोमो खाइदियो भने
नै। तिमीलाई चाहिँ यत्रो रे मोमो, मलाई चाहिँ दुईवटा मात्रै रे।
पानी लिन गएको, यहीँ छ पानी, यहीँ छ पानी आइज।
पानी आइछ ए छोरी, पानी आएछ। ल्याऊ क्यामेरा ल्याउ त।
साइकल किन्दै आऊ अस्ति नै। अब हामी साइकल किनेर यहाँ टिङ टिङ बजाउँछ, यहाँ ब्रेक छ, यहाँ सामानहरू राख्ने, अनि मेरो यो छ, यो छ, बस्ने ठाउँ छ। खतरा चलाइदिन्छु, खतरनाक चलाइदिन्छु। हेर्नु न, हेर्नु होला। हेर्नु ल, तिमीको भिडियोलाई भन्नलाई बाई बाई गाइस। हेर्नु मेरो साइकललाई, तिमीलाई नि चाहियो पहिला मम्मीको भनेको मान्न। ल हामीहरू हेर्नु ल साइकल चलाउन हेर्नु। तपाईँहरू ज्ञानी भयो भने मम्मीले दिन्छ तिमीलाई साइकल हुन्छ। तपाईँहरू धेरै पर धेरै माया गर्नु म पापालाई, अनि साइकल बल्ल किन्नु, काम गर्नुपर्छ, हल्ला गर्नुहुन्न, मम्मीलाई पेट्नु हुन्छ, त्यही भयो। Bye bye guys.
Surprise दिन्छु अब म।
ल
अब छोरीलाई सरप्राइज, छोरीले देखेका छैनन्, अब म देखाउँछु। रोक रोक रोक, त्यहीँ बस, त्यहीँ आँखा चिम्म गरेर बस। आँखा चिम्म, आँखा चिम्म, आँखा चिम्म है। No no no.
जाऊ न मेरो हातमा, मेरो हातमा, मेरो हातमा जाऊ न।
ल हाम्रो नयाँ सदस्य मैले भनेको थिएँ नि। ल हात दुईटा थापा।
कस्तो क्युटी।
कस्तो क्युटी छ। नाम के राख्ने यसको? यहाँ आउन, यहाँ
राख्छु म त्यहाँ।
यहाँ आउनु। त्यो भुइँमा नराख, तातो होला त्यो।
ए तातो होला, हेर्न चलाउन
यसको नाम के राख्ने त?
राख्ने नि।
के राम?
डग
डग। ल यसलाई डग भन्ने रे। ल ल कानमा यसको नाम अब तिनचोटि डग डग भनिदेऊ ल।
डग डग
बिस्तारै यहाँ कानमा लगेर नजिकै गएर यसको कानमा।
डग डग तिम्रो नाम
आजबाट तिम्रो नाम डग हो भन न।
आज तिम्रो नाम डग हो।
अब तिनचोटि डग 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 भन।
डग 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 तिम्रो
ल अब यिनको नाम डग भयो है, डग।
कस्तो क्युटी। मलाई मेरो हातमा देऊ न,
डिओजी डग होइन, डियुसीको डग। भर्खरको छ हेर्नु न, भर्खरै भूत लागेको छ। अब के गर्ने त? अब यसलाई मजाले पालेर राम्रोसँग ठुलो बनाएर अनि
देऊ न मेरो हातमा बाबा, बाबा मेरो हातमा देऊ न,
नहुल्ने त्यतिकै खुल्लम खुल्ला पाल्ने, उडेर जान्छ भने जान्छ।
मलाई हातमा देऊ भनेको।
ल हो कि ल ल
कस्तो क्युटी।
के को बच्चा होला यो?
परेवा
परेवाको हो?
हिँड्न सिकाइदियो मम्मी, हिँड्न ल, हिँड्न सिकाउनु।
अहिले कहाँ हिँड्छ त नि? अहिले हिँड्दैन।
तिम्रो नाम डग हो नि।
ल एउटा फोटो खिचिदिनुहोस् त हाम्रा डगसँग।